6 महिनाको अवधिमा कोशी प्रदेशमा 331 जना मानवाधिकार उल्लंघनका घटनाबाट पीडित भएको पाइएको छ। धनकुटामा आयोजित एक कार्यक्रममा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार यस अवधिमा सबैभन्दा बढी नागरिक अधिकार सम्बन्धी 159वटा मानवाधिकार उल्लंघनका घटना भएका छन्। कोशी प्रदेशमा सन् 2026को 6 महिनाको अवधिमा 331 जना मानवाधिकार उल्लंघनका घटनाबाट पीडित भएको पाइएको छ। मानवाधिकार एलायन्सको 27औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा यो तथ्याङ्क सार्वजनिक गरिएको हो। मानवाधिकार एलायन्स कोशी प्रदेशको आयोजनामा कोशी प्रदेशमा मानवाधिकारको अवस्था विषय कार्यक्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक कोशी प्रदेशका प्रमुख मनोहर पोखरेलले यो तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार सबैभन्दा बढी नागरिक अधिकार सम्बन्धी 159वटा मानवाधिकार उल्लंघनका घटना भएका छन्। यस्तै महिला अधिकार सम्बन्धी 61वटा, बाल अधिकार सम्बन्धी 111वटा मानवाधिकार उल्लंघनका घटना भएको जनाइएको छ। सन् 2025मा भने कोशी प्रदेशमा 1489 मानवाधिकार उल्लंघनका घटना भएका थिए। देशभर 16,956 जनाको क्षमता रहेको कारागारमा 25,092 जना कैदीबन्दी रहेको समेत कार्यक्रममा जानकारी गराइयो। यस्तै देशभरका कारागारबाट 3803 जना कैदीबन्दी फरार भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून राज्यमन्त्री उमाकान्त गौतमले मानवाधिकार उल्लंघनका घटनामा न्यूनीकरणका लागि सबैको समान जिम्मेवारी रहेको बताउनु भएको थियो।